मेरो वचनको शीर्षक छ मनको चङ्गाई। हालेलुया। मनको चङ्गाई। चङ्गाई भन्ने बित्तिकै, हिलिङ भन्ने बित्तिकै प्राय आम विश्वासीले के बुझ्छ भन्दाखेरि शरीरमा रोग लागेको छ अनि म निको हुनु पर्यो, मलाई क्यान्सर लागेको छ पास्टर बाउ, मलाई अब निको हुनु पर्यो, मेरो आँखा बिग्रेको छ पास्टर बाउ, अब म निको हुनु पर्यो। चङ्गाई भन्ने बित्तिकै खालि मान्छेले त्यही नै बुझ्छ नि त कि तपाईँको जिउमा केही सिकनेस छ, केही बिमारीपन छ, केही तपाईँलाई रोग लागेको छ। तर आज म तपाईँलाई के कुरा बताउन चाहन्छु भने सुन्नुहोस् है, शरीरको रोगभन्दा मनको रोग चाहिँ झन् डेन्जर हो। तपाईँले बुझ्नुभयो? मेन्टल इलनेस is झन्, मनको रोग चाहिँ नि शरीरको रोगभन्दा झन् धेरै ठुलो रोग हो। किन भन्दाखेरि शरीरको रोग चाहिँ मेडिसिनले पनि निको पार्छ कतिवटा रोगहरू, तर यो मनको रोग चाहिँ केहीले पनि निको पार्नु सक्दैन। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। म क्रिस्चियन भएको 2 वर्षसम्म पनि म अड्केर बोल्थेँ, मतलब म भकमकेर बोल्थेँ, मलाई बोल्नु आउँदैन थियो, मलाई बोल्नु गाह्रो हुन्थ्यो। थाहा छैन मेरो वाइफ मसँग कसरी पटेर आयो, यो म छक्कै परेको छु अहिलेसम्म कसरी पटे पटे म थाहा छैन, किनकि म भकभकेर बोल्थेँ। अनि यहाँनिर सुन्नुहोस् है, मेरो मनमा एउटा के रोग लागेको थियो भने म भकभकेर बोल्छु, अब म जिन्दगीभरि म बोल्नु सक्दिनँ, किनकि म बोल्ने बित्तिकै म मान्छेको छेउमा कार्टुन हुन्छु, म बोल्ने बित्तिकै म मान्छेको छेउमा म जोकर हुन्छु, अनि मलाई मान्छेले हेरेर हाँस्छ। त्यही कारणले नि मेरो म सुन्नुहोस् है, हेल्थ ठिक छ, मेरो शरीर ठिक छ, रोग लागेको छैन, सबै ठिक छ, तर मेरो यहाँ मनमा रोग थियो क्या। म चाहिँ भकभकेर बोल्ने मान्छे हो, म चाहिँ भकभके हो। किन भन्दाखेरि गाउँको दाजुहरूले पनि मलाई जहिले पनि बोनी नभन्ने क्या, ओइ भकभके भन्ने। त्यही कारणले गर्दाखेरि नि मेरो जिउ, मेरो लाइफलाई चाहिँ यो भकभकेर बोल्ने बानीले यस्तो पक्रेको थियो, यस्तो पक्रेको थियो, यस्तो पक्रेको थियो नि। त्यहाँदेखि मैले अलिअलि अलिअलि गर्दै मैले ड्रग युज गर्नु थालेँ। यहाँ सुन्नुहोस् है, तपाईँहरूले कुरा मिस नगर्नुहोस्। फेरि पनि शरीरको रोगभन्दा डेन्जर रोग चाहिँ मनको रोग हो। टाउको दुख्यो तपाईँसँग दबाई छ, रुगा लाग्यो तपाईँसँग दबाई छ, तर वन्स जब तपाईँको मन चाहिँ रोगले ग्रस्त हुन्छ नि, जब तपाईँको मन चाहिँ बिमारले ग्रस्त हुन्छ नि, तब तपाईँको लाइफ चाहिँ down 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 हुन्छ। त्यही कारण मेरो मनमा चाहिँ दुईवटा रोगले मलाई पक्रेको थियो क्या, तँ चाहिँ भकभके होस्, तँ चाहिँ ड्रग एडिक्ट होस्, तेरो लाइफ सक्यो अब। बुझ्नुहोस् है, दुईवटा रोगले मेरो मनलाई ग्रस्त पारेको थियो, तँ चाहिँ भकभके होस् अनि तँ चाहिँ ड्रग एडिक्ट होस्, अब तेरो केही हुनेवाला छैन। तर म धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टलाई, अनि अहिलेको दिनसम्म ड्रग एडिक्सनबाट म फ्री भएको छु। तर सुन्नुहोस् एउटा कुरा, विश्वासी भए एउटा मात्रै प्रार्थना गरेँ, प्रभु मलाई मर्नु छैन, थाहा पाइसकेँ मैले यो ड्रगले धेरै बेर हुँदैन, टिक्दैन, यो ज्यान हो, एकपल्ट गएपछि फेरि फेरि हुँदैन। ड्रगले छुटकारा एउटै प्रार्थनाले भयो। तर भकभकेर चाहिँ म फेरि क्रिस्चियन भएको 2 सालसम्म पनि म भकभकेर बोल्थेँ। सुन्नुहोस् है, अनि यहाँ मेरो हान्यो क्या, अब जिन्दगी मेरो यत्तिकै जाँदो रहेछ। खोइ त, खोइ त, 2 साल भइसक्यो त, 2 साल भइसक्यो त। तर सुन्नुहोस्, त्यही कारणले म प्रायः मेरो चर्चमा म भन्छु कि विश्वासीहरूलाई क्या, हामी देखिएको कुरामा होइन, हामी लेखिएको कुरामा जिउनुपर्छ। मैले एउटा पद पाएँ बाइबलमा, परमेश्वरले के भनेको छ भने यशायाको पुस्तकमा, म अकमकेर भकभकेर बटारेर बोल्ने जिब्रोहरूलाई पनि म स्पष्ट बोल्ने पारिदिन्छु। जब त्यो लेखिएको वचनलाई मैले बिलिभ गरेँ नि, थाहा नपाइकन म स्पष्ट बोल्ने भएँ। तर यहाँ सुन्नुहोस् एउटा कुरा, हामी बसाइ सर्छौँ, मतलब हामी अहिले पोखरामा छौँ अनि हामी कहिलेकाहीँ हामीलाई बसाइ सरेर हामी काठमाडौँ पनि जान्छौँ होइन। हामी पहिला अब त्यसलाई के भन्छ, त्यो कपडाको पेन्ट हामी लाउँथ्यौँ भने हामी त्यसलाई चेन्ज गरेर हामी जिन्स पनि लाउँछौँ होइन त। हामी ठाउँ चेन्ज गर्छौँ, हामी नाउँ पनि चेन्ज गर्छौँ। अब बिर्खे थियो भने यता फेरि जोन भइहाल्यो, फेरि बुझ्नुभयो नि, यता बिर्खे थियो यता युहुन्ना भइहाल्यो। नाउँ पनि चेन्ज गर्छौँ, ठाउँ पनि चेन्ज गर्छौँ, लुगा पनि चेन्ज गर्छौँ।
तर मैले के बताउनु खोजेको भने जबसम्म तपाईँले मन चेन्ज गर्नुहुन्न तबसम्म तपाईँको केही पनि चेन्ज हुँदैन। It's a fact. तर लाग्छ चेन्ज भइरहेको छ, हुँदैन हुँदैन। जबसम्म मनै चेन्ज हुँदैन नि बाहिर केही चेन्ज हुँदैन। तर शैतानले ढाँट्छ चेन्ज भइरहेको छ। त्यही कारणले मैले तपाईँलाई भने नि, शरीरको रोग भन्दा मनको रोग चाहिँ डेन्जर रोग हो। त्यही कारणले के तपाईँलाई म चिन्ह भन्छु, के तपाईँलाई म साइनहरू भन्छु, कसरी थाहा पाउने तपाईँलाई मनको रोग लागेको छ? नम्बर 1, अननेसेसरी वरिज, त्यसै चिन्ता गर्ने बानी, यो मनमा रोग लागेको प्रमाण हो। मैले हिजो चर्चमा भन्दै थिएँ, त्यो एउटा जोक सायद तपाईँले सुनेको होला। एकजना हस्बेन्डले कहिले पनि आफ्नो पत्नीलाई स्याबास नभन्ने, वाह नगर्ने, तारिफ नगर्ने, जहिले पनि कचकच, जहिले पनि गनगन गर्ने। एकचोटि घरमा आउँछ ऊ, अनि घरमा आएर भन्छ, अनि उसको पत्नीले उसलाई पानी दिन्छ घरमा आएर, पुरा रिसाउँछ, पानी किन दिएको मलाई, मलाई अहिले अन्डा खानु मन लागेको छ, कराउँछ। अनि भोलि पनि उसको हस्बेन्ड घरमा आउँछ, अनि उसको पत्नीले एउटा अन्डा बोइल गरेर ल्याइदिन्छ, हजुर खानुहोस् अन्डा। अब त खुसी होला मेरो बुढा, ऊ खुसी हुँदैन किन उसको मनमा रोग लागेको छ नि त। अनि उसले भन्छ, कहाँ उसिनेको अन्डा ल्याएको, मलाई फ्राई अन्डा खानु मन लागेको थियो। फेरि कराउँछ, फेरि आउँछ अफिसदेखि, फेरि उसको पत्नीले उसलाई अन्डा फ्राई गरेर ल्याइदिन्छ। अनि फेरि कराउँछ, किन अन्डा फ्राई गरेर ल्याइस्, मलाई अन्डा उसिनेर खानु मन लागेको थियो। जस छैन जे गर्दाखेरि पनि। अनि भोलि उसको पत्नीले बुद्धि लाउँछ, आज एउटा अन्डा फ्राई गरिदिन्छु, एउटा अन्डा म बोइल गरिदिन्छु, ल हेरौँ त अब कसरी मलाई कसो गर्दो रहेछ। भोलि एउटा अन्डा फ्राई गर्छ, एउटा अन्डा बोइल गरेर ल्याइदिन्छ। अनि पतिले भन्छ, मूर्ख आइमै, तिम्रो दिमाग छैन रहेछ, किन जुन अन्डा फ्राई गर्नु तिमीले बोइल गर्यौ, जुन अन्डा बोइल गर्नु तिमीले फ्राई गर्यौ। त्यही कारण सुन्नुहोस्, मनमा रोग लागेको पहिलो साइन चाहिँ नि तपाईँलाई चिन्ता मात्र लाग्छ, अननेसेसरी। म हिजो गाडीमा आइरहेको थिएँ, मलाई एउटा उयो भयो, 1 लाख पैसा बाटोमा भेटायो। कति भेटायो? 1 लाख पैसा बाटोमा भेटायो कुनै मान्छेले। तर उसको मनमा रोग लागेको छ भने नि उसले भेटाएको 1 लाखलाई इन्जोय गर्दैन, ऊ भेटाएको 1 लाखलाई खुसी हुँदैन, तर ऊ हराएको 5 रुपियाँलाई सोचिबस्छ, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ भएको भए 1 लाख 5 रुपियाँ हुन्थ्यो यार। बुझ्नुभयो नि, 5 रुपियाँ भएको भए 1 लाख 5 रुपियाँ हुन्थ्यो। त्यही कारणले मनमा रोग लागेको छ भने, मन तपाईँको बिमारी भएको छ भने नि तपाईँलाई चिन्ता मात्रै लाग्छ, चिन्ता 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 चिन्ता। भन्नुहोस् त, चिन्ता, धेरै चिन्ता, त्यसै चिन्ता। किन चिन्ता गरेको? चिन्ता गर्नु पनि पाप त हो, चिन्ता गर्नु पाप हो, एकदम चिन्ता गर्नु पाप हो। अनि जुन विश्वासीको चाहिँ मनमा रोग लागेको हुन्छ नि, उसले चिन्तै मात्र गर्छ। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, चिन्ताले चाहिँ छिटै चिता पुऱ्याउँछ। तर पनि किन यीशुले के भन्नुभयो? आकाशको चराचुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न कटनी गर्छन्, तर कसरी जिउँछन्। नम्बर 2, होपलेस। भन्नुहोस् त, होपलेस, हार खाने मन, हार खाइहाल्ने क्या, यो मनको रोग हो, हार खाइहाल्ने। भन्नुहोस् त, हार खाइहाल्ने। यो मन बिमारी भएको चिन्ह हो। पहिला मलाई नि परिचय गर्नु मन नै पर्दैन थियो। अब परिचय गरौँ भने नाम भन्नु मलाई गाह्रो, बोनी भन्नुपर्ने, त्यत्रो मान्छेको अगाडि त्यहाँ लज्जित हुनुभन्दा त बरु म घरमै एक्लै बस्नु मन लाग्थ्यो मलाई। हार खाने भने कतिजना मान्छेहरू घरमा दामी गीत गाइरहेको हुन्छ, तर मान्छेको अगाडि गएपछि उनीहरूले गीतै बिर्सिन्छ। किन? त्यो होपलेस हो, त्यो हार खाएको हो। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यहाँनिर हेर्नुहोस् है मलाई, तपाईँहरू कतिजनाको हस्बेन्ड श्रीमान स्टिल प्रभुमा आएर पनि ड्रग खाँदै होला। तपाईँहरू कतिजनाको छोरो तपाईँले दिनरात प्रार्थना गर्दा गर्दै पनि, उपवास बस्दा बस्दै पनि तपाईँको छोरो बिगेर तपाईँको मासु खाएको होला। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हार नखानुहोस्, हार नखानुहोस्। हरेक कुराको लागि समय छ। यदि परमेश्वरले म जस्तो ड्रग एडिक्टलाई, 25 सालसम्म ड्रग खाएको मान्छेलाई, भकभकेर बोल्ने मान्छेलाई, छाडै कुरा मात्र बोलेर हिँड्ने मान्छेलाई, कहिले पनि गडलाई नखोज्ने मान्छेलाई परमेश्वरले म जस्तो जिब्बी जस्तो घिनलाग्दो मान्छेलाई परमेश्वरले नि चेन्ज गर्नु सक्छ भने नि तपाईँको हस्बेन्डलाई, तपाईँको छोरालाई, तपाईँको छोरीलाई सक्नुहुन्छ।